हेलो नमस्कार, टाँसी दिल्ली फ्याफुल्ला। हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै हजुरहरूलाई के भन्न चाहन्छु भने आज फेरि टमाटर बारी परिसरमा तपाईँहरूले देखिरहनु भएको छ, दुई दुई दिनमा टिपेको हुन्छ। तर अहिले चाहिँ आज चाहिँ अलिक कम्ती निस्किन्छ होला, दुई क्यारेटहरू खालि। किन भन्दाखेरि चाहिँ घाम लाग्यो भने चाहिँ ज्यादा टमाटर पाक्छ। अहिले घाम नलागेकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यादै छ, दुई दिन चाहिँ पानी आएको आएको, अस्ति मैले टिपेर देखाएँ तपाईँहरूलाई। अनि आज दुई क्यारेटहरू चाहिँ आउँछ होला, 50-60 किलो चाहिँ आउँछ होला पानी परेकोले गर्दाखेरि चाहिँ। अन्त फेरि आज टिप्नुपर्छ, फेरि आज टिपेर चाहिँ भोलि लान्छ व्यापारीले चाहिँ, त्यो गरेर चाहिँ। अनि हजुरहरूलाई भन्दाखेरि चाहिँ मैले फेसबुक पेज चाहिँ अस्ति 1 तारिक, अगस्त 1 तारिकबाट खोलेँ। अनि नयाँ पेज खोलेको थिएँ, तर नयाँ पेजमा चाहिँ अब त्यति उयो नहुँदाखेरि चाहिँ अन्त पुरानो पेजलाई खोल्नुपर्छ भनेर चाहिँ सुबु भाइले नै खोलिदिएको अगस्त 1 तारिकबाट चाहिँ। अन्त त्यसमा चाहिँ नाम चाहिँ मेरो शेर्पा जोजो थियो फेसबुक पेजमा चाहिँ, तर दावा नर्बु चाहिँ किन लाएँ भन्दाखेरि चाहिँ अहिले चाहिँ फेसबुकले के गरेको रहेछ भने चाहिँ जसको नाम छ उही मान्छेकै नामै लाउनु पर्दो रहेछ। मैले शेर्पा जोजो लाएर फेरि डकुमेन्ट्स मेरो दावा नर्बु शेर्पा छ, त्यो चाहिँ चल्दैन रहेछ। अन्त यो अगस्त 15देखि चाहिँ प्रायः जति अब फेसबुक पेज चलाउनेहरूले उहाँहरूलाई याद पनि होला, उहाँहरूले पनि अब के अरे आफ्नै नामै हाल्नु पर्दो रहेछ। जुन आइडी र जुन आफूले एकाउन्ट खोलेको छ त्यो चाहिँ मिल्नु पर्दो रहेछ। हुन त अब त्यो राम्रो हो फेसबुकको पनि, किन भन्दाखेरि चाहिँ मान्छेहरूले फ्याक्स अब त्यो भिडियोहरू बनाएर त्यो उयो गरेर ओरेर अरूको नाममा गएर चाहिँ उयो अब कति पैसा कमाउँछ भने फेसबुकले आफ्नै नाम आफै हाल्नु भनेर चाहिँ अन्त मैले फेसबुक पेजमा चाहिँ अस्ति दावा नर्बु गरेर गरेको छु। तर युट्युब च्यानल चाहिँ मेरो शेर्पा जोजो छ। अन्त युट्युब च्यानलमा पनि खुसीको कुरा चाहिँ के हो साथीहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ युट्युबले चाहिँ के अरे एकाउन्टहरू अस्ति लगेको, त्यहाँबाट जुन पिनकोड 6वटा दिन्छ युट्युबले पोस्ट भएर आउँछ, त्यो पनि आउनेवाला छ। अनि युट्युबले उताबाट पठायो, सबै गर्नु ओर्नु चाहिँ मेरो चाहिँ युट्युबदेखि लिएर फेसबुक पेज पनि भाइले खोलिदिएको, सुबु भाइ। मेरो गुरु चाहिँ अब गुरु हो, गुरु त मान्नै पऱ्यो जसले पनि अब उयो गरेपछि। अन्त युट्युबको पनि कतिवटा आएको ओरेको हुन्छ, अन्त भाइले नै म गरिदिन्छु दादा भनेर भन्छ ओर्छ, मलाई हेल्प गरिदिन्छ बिचरा, उसले जानेको कुरा सबै गरिदिन्छ। अनि तपाईँहरूलाई पनि अब यसो युट्युब चलाउँछ ओर्छ, मनी ट्रान्सफर कसरी हुन्छ ओर्छ, अन्त के युट्युबबाट उता अब पिनकोड आएपछि के कसो हुन्छ, अन्त सुबु भाइसँग लिङ्क गर्नु होला। अनि सुबु भाइले सबै बताइदिन्छ, कतिले त अब बताउँदैन तर सुबु भाइले चाहिँ गरिदिन्छ बिचरा। अन्त मेरो पनि अब 3 हप्तामा चाहिँ अब पठाइसक्यो युट्युबले पिनकोड नम्बर, त्यो चाहिँ अब 6वटा हुन्छ, त्यो चाहिँ मैले कसैलाई फ्ल्यास पनि गर्नु हुँदैन, अनि त्यो देखाउनु हुँदैन नम्बर चाहिँ। अब आएको त म देखाउँछु तपाईँलाई, अनि त्यो फेरि त्यो उता युट्युबलाई पठाउनुपर्छ। अनि मनी ट्रान्सफर पनि युट्युबबाट चाहिँ अस्तिदेखि नै सुरु भएको मेरो। अन्त एकाउन्टहरूदेखि लिएर पनि सबै लगिसक्यो युट्युबले। अनि त्यो मागेर अनि तपाईँको के अरे इन्कम ट्याक्स त अन्त प्यान कार्ड चाहिँ मेन रहेछ, प्यान कार्ड चाहिँ हुनुपर्दो रहेछ। प्यान कार्ड चाहिँ इन्कम ट्याक्स काटिनु लागि चाहिँ त्यो पनि मागेर लग्यो युट्युबले। अन्त सबै सुबु भाइले गरिदियो ओरिदियो, अस्ति तपाईँलाई भिडियोमा पनि देखाएँ मैले। अनि अब पिनकोड आएपछि पनि म तपाईँलाई 3 हप्तामा आउँछ, पठाइसक्यो युट्युबले, अनि त्यो पनि देखाउने छु तपाईँलाई म। तर नम्बर चाहिँ म देखाउनु सक्दिनँ, पिनकोड आएको त्यो जुन पोस्ट अफिसबाट आउँछ त्यो चाहिँ म देखाउने छु। अनि खुसीको कुरा चाहिँ त्यही हो हजुरहरूलाई भन्दाखेरि। अनि अब टमाटर टिप्दैछु, अब कति हुँदो रहेछ, 2 क्यारेट हुन्छ होला, तपाईँलाई त्यो देखाउनु गइरहेछु भिडियोमा। आउनुहोस् आज शेर्पा जोजो भ्लगमा। अनि अहिले घाम नलागेकोले गर्दाखेरि 2 दिन जस्तो भयो, फलै चाहिँ बबालै छ। अब हुनु साथीहरूले भन्छ होला टमाटर के पनि देखायो भन्छ होला। अब शेर्पा जोजो जहाँ छ एग्रिकल्चर बेसबाटै निस्किएको, फेसबुक पेजदेखि लिएर युट्युबसम्म। अनि त्यो भएर चाहिँ अब फेसबुक के अरे उयसको त देखाउनै पऱ्यो। अनि यहाँ चाहिँ यति उयो छ, क्यारेट एउटा ल्याएको छ, अब एक एकवटा गर्दै लानु पऱ्यो, आज डोको पनि छैन। अनि तपाईँहरूलाई अब पोली हाउसतर्फ लगेर जाँदैछु मैले। अनि टमाटर चाहिँ पुरै पाक्दैछ तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि अब चाहिँ टमाटर टिप्नु सुरु गर्छु। अन्त यो पानी चाहिँ तपाईँहरूलाई मैले देखाएको, यो चाहिँ खोर्सानीमा हाल्नु लागि, खोर्सानी पनि म देखाउनु गइरहेको छु तपाईँहरूलाई। अनि भन्नुपर्दाखेरि तपाईँहरूलाई अस्ति ब्रोकोली मैले छरेको, जुन नागपञ्चमीको दिन छरेको थिएँ, उम्रिनु थालिहाल्यो। अनि खोर्सानी पनि राम्रो भएको छ पोली हाउसमा। तपाईँहरूको पनि पोली हाउस यसो छ भने चाहिँ आधी चाहिँ खोलिदिनुपर्छ तपाईँहरूले। यो माथिल्लो लाइन चाहिँ मैले खोलिनँ, माथिबाट चाहिँ त्यो सिटहरू पर्छ, त्यो पोस्टकार्डको बोटहरूले उयो गर्छ, अम्लिसोको झ्याङ आउँछ भनेर चाहिँ अनि यो चाहिँ खोलिदिएको छु। अनि खोर्सानी पनि राम्रो भएको छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। ए हेर्नुहोस् त साथीहरू कस्तो हुँदो रहेछ यो चाहिँ। अब मैले जुन ट्रेनिङ गरेँ एग्रिकल्चरको, अनि एक्सपेरिमेन्ट गर्दैछु अहिले चाहिँ खोर्सानीको पनि। यो चाहिँ पोली हाउसमा लगाएको। अनि भन्नुपर्दा यो चाहिँ छोटा अलैँची हो, कहिले उयो गर्छ, 3 वर्ष भइसक्यो हेर्छु खै यसको चाहिँ लहरा जस्तो दाना दाना हुन्छ भने अहिलेसम्म फलेको छैन यो छोटा अलैँची। अनि मैले अस्ति हर्दी रोपेको तपाईँहरूलाई देखाएको थिएँ, यो चाहिँ दबाईको रूपमा पनि गर्छ। यो चाहिँ कालो हर्दी भन्छ, यहाँ रोपेको छु, यो पनि सरिसक्यो। अन्त खोर्सानी चाहिँ तपाईँहरूलाई भन्नुपर्दा 61 बोट थियो, एउटा मरेर 60 झ्याङ छ। अन्त खोर्सानी पनि यहाँ राम्रै भएको छ। बिहान बिहान चाहिँ म अब हातमुखहरू धुँदा दाँतहरू मोल्दाखेरि चाहिँ बिहान आएर चाहिँ यहाँ पानी हाल्छु। डेली नै मेरो चाहिँ रुटिनै भएको छ अहिले। फुल खेल्न आँटेको छ, हेर्नुहोस् है, राम्रो भइरहेछ खोर्सानी पनि। क्यामेरा पक्रिने पनि छैन, अब चाहिँ म घट्टा टिप्नु थाल्छु साथी। कति आउँदो रहेछ ल आज चाहिँ म तपाईँलाई देखाउनु गइरहेछु आजको भिडियोमा टमाटर चाहिँ कति आउँदो रहेछ। फाइनल्ली मैले टिपेर चाहिँ लगिसकेँ माथि साथी। 2 क्यारेटको छेउछेउ चाहिँ आउने रहेछ। यो निम्बु हेर्नुहोस्, तपाईँहरूलाई भन्नुपर्दाखेरि यसपालि यो निम्बुले निकै फलिदियो। यो चाहिँ मलाई भ्लग खिच्नु बोलाएको थियो लामाटा परिसरमा होमस्टेको, त्यति बेला दिनुभएको मलाई 3 बोट दिएको छ। यो चाहिँ आइफल हो, हाइब्रिड आइफल हजुरहरूलाई भन्नुपर्दा। यो चाहिँ खामफल हो, यो चाहिँ 1.5 किलोहरू हुने खामफल हो। अनि यो निम्बु चाहिँ निकै फल्यो यसपालि, 30-40 वटा फलेको थियो। अझै यहाँ फलेको छ, तपाईँहरूले देख्नुहुँदैछ। यो चाहिँ मैले हाम्रो कपिल मगरज्यूलाई राखिदिएको, मेरो युट्युब च्यानल हेर्ने उहाँले सधैँ नै हेर्नुहुन्छ, पहिलादेखि नै हेर्नुहुन्थ्यो। अन्त बादमा आएर चाहिँ लानुहुन्छ, उसलाई राखिदिएको छु 6-7 वटा चाहिँ मैले। यो चाहिँ तपाईँको एग्रिकल्चरबाट पाएको यो चाहिँ निम्बुको बोट, यो चाहिँ ठुलो खालको निम्बु हो, हाइब्रिड निम्बु। यो पानीको ट्याङ्कीमा चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ माछा आउँदैछ अब चाहिँ, ट्राइबलहरूलाई चाहिँ दिँदैछ। अनि माछा आएपछि पनि तपाईँलाई देखाउँछु। त्यो माछाको टट्टी चाहिँ जुन मल छ त्यो चाहिँ फुल मरेको फुल पनि जगाउँछ भन्छ, अनि खेतीबारीमा पनि राम्रो हो भनेर भन्छ। अब माछा आउँदैछ, चारोसँगै पाउँछ माछा। तपाईँलाई त्यो भिडियो पनि बादमा देखाउने छु। कागजहरू अस्ति बुझाइसकेँ मैले। अनि यो चाहिँ फिल्टर ट्याङ्क हो, हजुरहरूलाई भन्नुभयो अस्ति मैले भिडियोमा ल्याएको थिएँ। अनि अहिले चाहिँ बन्द गरिरहेको छु। अहिले चाहिँ तपाईँको बर्खामा चाहिँ पानी वल्चेल हुन्छ, अनि हिउँदोमा चाहिँ फेरि बारी खेतीको लागि चाहिँ स्टार्ट गर्नुपर्छ। सामानहरू सबै हालेको छु यो फिल्टर ट्याङ्कमा। ल साथीहरू, 2 क्यारेट चाहिँ आउँछ होला, भित्र पनि छ। 2 क्यारेट जस्तो चाहिँ आउने रहेछ आज चाहिँ। सब पाकेको खालि टिपेको छु, हेर्नुहोस् पुरा रातो रातो भइरहेछ। भित्र पनि आधी छ। 2 क्यारेट चाहिँ आज हुने रहेछ, 50 किलो 60 किलो 2 दिनमा चाहिँ टिपेको। पानीले गर्दाखेरि चाहिँ आज पाक्नु चाहिँ त्यति पाएन, पाकेको खालि टिपेको तपाईँहरूलाई देखाइरहेको छु। हवस् त साथीहरू, शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्यो? अन्त फेसबुक पेजमा म हाल्नेछु, त्यसमा पनि दावा नर्बु छ, तर म त शेर्पा जोजोले चिनेको पहिलादेखि नै। फेसबुक पेजमा चाहिँ अब दावा नर्बु हाल्नु कर लाग्यो तपाईँलाई मैले भने, युट्युबले एकाउन्ट चाहिँ आफ्नै माग्दो रहेछ, त्यो भएर आफ्नै नाम जस्तो छ त्यस्तो हाल्नु पर्दो रहेछ। अब यो 15 तारिकदेखि चाहिँ युट्युबबाट चाहिँ टाइट छ, जसको उयो छैन त्यसलाई चाहिँ अब युट्युबले चाहिँ त्यो उयो मान्यता दिँदैन रहेछ। त्यो भएर चाहिँ मैले फेसबुक पेजमा चाहिँ दावा नर्बु हालेको छु। तर शेर्पा जोजोले युट्युब च्यानलले गर्दा चिनाजाना सबले चिन्छ भने चाहिँ, अनि मैले चाहिँ शेर्पा जोजोले प्रायः मलाई चिन्नुहुन्छ शेर्पा जोजो भनेपछि। त्यो भएर युट्युबमा पनि राम्रो हुँदैछ, अन्त फेसबुकमा पनि स्टार्टिङ गरेको राम्रो भयो 2-3 दिनमै। अनि तपाईँहरूलाई के कसो लाग्यो आजको भिडियोमा, यो बारी खेती सम्बन्धी, अनि तपाईँहरूलाई खोर्सानी डल्ले खोर्सानीको पनि देखाएँ मैले। अनि बादमा म तपाईँलाई टाढा टाढाको भिडियो पनि देखाउने छु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.